Hello guys, welcome back to my YouTube channel. Hope you all are doing blessed. म चाहिँ मनिका बराम गोर्खाबाट। धेरै लामो समयपछि चाहिँ मैले फेरि पनि तपाईँहरूको माझमा भिडियो बनाउने प्रयत्न गरेको छु है। अनि धेरै समय पश्चात चाहिँ मैले तपाईँहरूको माझमा भिडियो बनाउँदैछु। मलाई आशा छ तपाईँहरूले धेरै माया गरिदिनुहुन्छ भनेर। अनि म चाहिँ अहिले हाम्रो गाउँदेखि भिडियो स्टार्ट गर्दैछु है। म चाहिँ अहिले हाम्रो घरमा आएको छु, हाम्रो गाउँमा, हाम्रो घरमा, किनभने भोलि विशेष हाम्रो प्रोग्राम छ, हाम्रो मण्डली भवन उद्घाटन समारोह। त्यसको लागि चाहिँ हामी एकदमै आज तम तयारका साथ, हामी जोडतोडका साथ तयारीमा छौँ है। अहिले राँगो ढाल्न बाँकी छ, कुखुरा काट्न बाँकी छ। अनि यहाँभित्र हेर्न सक्नुहुन्छ हाम्रो दुईजना, तिनजना यो चर्चको हिरोहरूले चाहिँ गर्दै हुनुहुन्छ काम, मरि मेटुन्जेल गर्दै हुनुहुन्छ दमरधुस लाएर।
बाजे हिरो, नाति हिरो।
यहाँ हाम्रो लुका हिरो हेर्न सक्नुहुन्छ, जर्सी नम्बर 7 लुका। अनि हाम्रो उहाँ चाहिँ यहाँको पास्टर बुवा हुनुहुन्छ है गाइज। अनि उहाँ चाहिँ को हुनुहुन्छ म चिन्दिनँ, यता हेरिदिनुहोस् त, यता हेरिदिनुहोस् न। उहाँको काम है यो चाहिँ, यो डेकोरेसन गर्ने, यताउता फ्यानहरू फिट गर्ने, बत्ती फिट गर्ने काम चाहिँ मिस्टर चर्चित बरामको हो है।
सबै
एकचोटि ताली बजाइदिउँ उहाँहरूलाई, लुका ताली बजाइदिउँ। वा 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 वा, मक्खै, अब चाहिँ मक्खै हुनुभयो। अब हाम्रो काम चाहिँ अब यति बाँकी छ है गाइज, हेर्न सक्नुहुन्छ है, त्यति टाल्नुलाई बाँकी छ। उहाँले रेडी गर्दै हुनुहुन्छ पसिनाको साथमा, होइन त? ल गाइज है, मेरो बुढो चाहिँ पसिनाले हलहल्ती हुनु भइसक्यो होइन त? के भयो अरे? पसिनाले हलहल्ती भइसक्यो अरे। काम गर्दा गर्दा बिहान उठेदेखिको यही हो, बिहानदेखिको काम अझसम्म कम्प्लिट भएको छैन, तर हुन हुन लागेको छ फाइनल्ली। ल मम्मी भनिदिनुहोस् कस्तो लागिरह तपाईँलाई भोलिको लागि तयारी गर्दै गर्दा?
राम्रो लाग्यो, दाउरा चिरे यस्तो।
यस्तो अब के गर्ने त यो दाउरा चिरेर? हँ? ठुलो भयो। यो किन चिर्नु भयो दाउरा भनिदिनुहोस् त, जनता जान्न चाहन्छन्।
जन्ती जान्छ।
जनता जान्न चाहन्छन् यो दाउरा किन चिर्नु भएको भन्नु न, किन चिर्नु भएको?
रोटी पोल्ने, रोटी।
ए त्यस्तो भन्नु नि त नि, अनि जन्ती जाने नभन्नुहोस् न त, जन्ती त आइसक्यो नि होइन? जन्ती त आइसक्यो नि। गाइज यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो मम्मी र फुपूले ऊ पिठो मोल्दै हुनुहुन्छ, भोलिको लागि विशेष तयारीको साथमा हुनुहुन्छ रोटी बनाउनको लागि। ए कति कति 5 पाथीको है यो चाहिँ, यो यहाँ यो चाहिँ मम्मीले मोल्नै बाँकी छ।
मेरो भात चाहिँ पकाउनु तयार हुनुपर्छ।
ओके ओके ओके, बिना र म भएर पकाइहाल्छौँ भात तरकारी त। ल हाम्रो यहाँ रोटीको लागि चाहिँ दुईटा डिक्चीमा एकदम तयारी छ। ल गाइज हेर्न सक्नुहुन्छ हाम्रो यहाँ चाहिँ रोटी पोल्नको लागि दाउराहरू थन्को मन्को भइरहेछ, सरसफाइको काम भइरहेछ, बुवाले बढाल्दै हुनुहुन्छ है। अनि ससुरा बुवाले चाहिँ बढाल्दै हुनुहुन्छ, अनि बुहारीले चाहिँ भिडियो बनाउँदैछ, अनि अर्को बुहारीले चाहिँ उता झ्यालबाट हेर्दैछ, बिना यता हेर्दै नि त। यस्तो छ है पारा गाइज बुहारीहरू।
अलिअलि छिङछिङ गर्ने होइन, धुलो आयो भनेर। उता जाऊ। यस्तो छ त गरेर कहाँ बस्ने हो र अहिले? अँ त अनि भरेन होइन।
ल गाइज अब हाम्रो यहाँ चाहिँ रोटी पोल्नको लागि
कता भयो खै त्यो कुनामा त
ओदानहरू रेडी गर्दै हुनुहुन्छ।
यो नि कुनामा हुन्छ। त्यो त भयो।
पुरा धुलो उडिरहेको छ यहाँ त।
त्यसमा हुन्न नि रोटी। भयो भने छिम्की छिली छिली हुन्छ।
यहाँ मम्मी र बुवाको चाहिँ हल्का डिस्कस परिराखेको छ गाइजु।
कता?
हाम्रो ओदान थियो नि त।
कुन छ ओदान?
ल गाइज ल अब हाम्रो लुका हिरो चाहिँ ऊ बाख्रा गोठालोको लागि त पुरा तयारी भएको छ छाता ओढेर, तर शीतल छ आज चाहिँ। बाख्रा चाहिँ गइसक्यो सबै गुटुटुटुटु। ऊ फुल खाँदैछ, यताबाट झर्दैछ। लौ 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 लौ, वा ए यसले खायो, दबाउ त पल्क्या रहेछ यो यहाँ। ल एक घन्टा तिम्रो ड्युटी पुरा गरेर आऊ ल, बाई। ल गाइज, म चाहिँ यता आगो सल्काउँदैछु है। अर्को चुरा चाहिँ बोलिसकेको छ, अब यसमा पालो छ। यता चाहिँ हुरुर आगो बोलेर तावा पनि तातिसकेको छ गाइज। अब तेल हाल्नु बाँकी छ। यता बोल्दैछ आगो है। अब चाहिँ म भक्काभक तेल हाल्छु। यहाँ तेलको पोका छ, फेरि मार्नुहुन्छ मलाई मम्मीले। ल गाइज हेर्नु त, म त यही धुवाले आँसु नै आँसु भयो है, पुरै धुवा नै धुवा आगो फुक्दाखेरि नसकेर बाहिर निस्केको म त।
ल ढुङ्गा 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 त पातलो पार। जे गरे गर। पड्किँदैन, तातै छ।
दिउँसो लास्ट गाह्रो हुने रोटी पोल्नको लागि। ऊ त्यहाँनिर चाहिँ बोलाएन,
पिरा त
यता ल्याउ त्यो।
ऊ त्यो ढुङ्ग्रो चाहिँ उता देऊ ढुङ्ग्रो।
पिरा त अलिक भएन नि त नि नानी हो, तर हुन्छ होला। त्यो हातमा छेस्का पस्छ कि।
ऊ उहाँले चाहिँ ऊ दाउरा ल्याइदिइ हुनुहुन्छ अनि रोटी पोल्नको लागि हेल्प गर्नको लागि आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। नसक्ने रहेछ गाइज दिउँसो रोटी पोल्नलाई त लास्टै घाम चर्को धुवाँ। हेर्न सक्नुहुन्छ मेरो हालत, आँसु नै आँसु बगिरहेछ पुरै। अब रोटी पोल्नेको हालत झन् के हुन्छ होला। उहाँहरूले रेडी गरिदिनुहुन्छ, पोल्न लाउँदिनुहुन्छ। आमा बिजोक बिजोक बिजोक। ल गाइज, म चाहिँ रोटी हाल्नुको लागि नाङ्लो खोजेर ल्याउँदैछु।
गयो कतापट्टि गयो, रोटी त हुन कि।
हुन्छ हुन्छ, भइसकेछ त यी दुईटा त।
दाउरा बोल्ने बोल्ने दाउरा छान है ओइ।
ल त्यही त।
दाउरा बोल्ने दाउरा, यो दाउरा बोल्दैन रहेछ राम्रोसँग।
हो, कस्तो दाउरा त बोल्छ त।
के थाहा कस्तो बोल्छ यी, यतापट्टि दाउरा हाल्नु नमिल्ने।
भित्रमा बाँध्ने मान्छे यो कस्तो सन्तोकी छ, के किन बाँधेर सिङमा?
हातमा लाग्छ।
भित्रमा बाँधेपछि सुन्तुक्क जान्छ, म धपाइदिन्छु यो गौडा उडाइदिन्छु।
ल गाइज, अब यो पाडालाई चाहिँ आज काट्ने हो भोलिको लागि तयारी एकदम
लानु चाहिँ हसिल छ है फेरि। साँपले त घरलाई मुनि जान्छ।
नगर्ने
माने होइन बिचरा सबजना भएर।
सन्चै होला दामला त्यस्तो दामला। मार्नलाई देखा फेरि माया पनि गरिरहेको छु फेरि।
पहिला होइन, पहिला तपाईँको दाम्ला घाँटीमा चाहिँ भयो नि लाउनु, एक ठाउँमा लाउनु पऱ्यो नि त। पहिला त दाम्ला त लाउनु पऱ्यो नि।
घाँटीमा बाँध्नु पाएको हुँदैन मैले भने
घाँटीमा बाँध्नु अनि खुट्टाको खोल्नु भइहाल्छ।
यो भैँसी मैले ल्याइदिएँ भैँसी।
अब तपाईँसँग फर्केर आउँछ तपाईँसँग।
लिएर हिँड्ने।
ठिक ठिक, जाऊ जाऊ भने जाँदैछु।
ल गयो गयो गयो। है गाइज, मेरो बुढोलाई चाहिँ मान्नै पर्छ, ऊ टुप्पा बसेर चाहिँ क्रसमा बत्ती फिट गर्दै हुनुहुन्छ बिजोक तरिकाले। अनि हाम्रो रोटी चाहिँ सोचे जस्तो भएन गाइज, अब के गर्नु, यस्तो भएको छ। लुक्स चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो भएको छ है, पाक्दैछ। अलि पिठो चाहिँ मिलमा कुट्या भएर अलि मसिनो भएछ क्या, त्यही भएर फुलेन राम्रोसँग। जे भए पनि काम चलाउनु सरकार होइन, काम चल्छ नेपालमा, जे भए पनि जस्तो भए पनि चल्छ होइन त।
साह्रै नै मसिनो भानी, साह्रै नै मसिनो नि।
साह्रै मसिनो त अनि त्यही त नि, हुँदै भएन।
रोटीमा त घरमै पारा हुन मसिनो
तपाईँहरू कसरी रोटी हाल्नुहुन्छ त?
अन्त झातोमा घर र पिन्ने हो हाल्ने हो।
अथ नि जातोमा।
यो त यस्तो यी कहिले नपोले जस्तो। ल, एक पोको तेल फुटाइदिइहाल्नु त, यहाँ थोरै भयो।
ल गाइज है, हाम्रो चाहिँ यहाँ फेरि अर्को चुल्हामा पनि भित्र पोल्दैछ है। वा, यहाँ चाहिँ सुरुवात हुँदैछ भर्खरै। कस्तो फिल भएर, कस्तो लागिरह त रोटी पोल्न पाउँदा आज? ल भनिदिनु त।
राम्रो।
राम्रो ला, खुसी होइन? भोलिको लागि तयारी एकदम जोडतोडका साथ। मेरो हालत चाहिँ यस्तो छ, पसिनै पसिना। फाइनल्ली गाइज, रोटी चाहिँ हाम्रो अहिले फिलहालमा लास्ट लास्टमा चाहिँ यति राम्रो राम्रो भएको छ है। अहिले चाहिँ सोचे जस्तै राम्रो भएको छ अहिले चाहिँ। वाउ, फाइनल्ली गाइज, ल हाम्रो रोटी चाहिँ यस्तो छ। यताबाट खिच्छ त, ल हेर्न सक्नुहुन्छ। वा, रोटीवाले। ल म चाहिँ यो रोटी अब टक्क लाएर गनेर थुम्सेमा राख्ने हो गाइज। ल बिना चाहिँ यो सुजी किन्न डाँडा गएको, तर के गर्ने पाएन सुजी किन्न। यत्रो घाम चर्कोमा छाता ओढेर गएको, फर्केर आउनु पर्यो, दुःख मात्र पायो। जसको घर नजिक छ उहाँकैबाट त ल्याउने हो नि, थाहा छैन त्यति नि। जानुभयो, भर्खर निस्किनु भयो।
मान्छे आउँछ त नैदेखेर भन्छ, कति मान्छे आउँदैछ।
ल गाइज, यहाँ चाहिँ खुइल्याउने कार्यक्रम भइरहेछ है। धन त आज घाम चर्केन है हिजो जस्तो। फाइनल्ली गाइज, न्यु रोटी पियो। आजको एक छाक हुन्छ है गाइज। यो चाहिँ यो न्युरो चाहिँ वा हेर्नु न, कालो न्युरो। यसको चाहिँ अब टक्क लाएर अचार बनाउने, तरकारी बनाउने, जे बनाउनु मन लाग्छ त्यो बनाएर खाने हो गाइज। ल गाइज है, हाम्रो चाहिँ राँगो टुक्राएर मासु भाग लगाएर चाहिँ अब यो चाहिँ हाम्रो टक्क लाएर भुटान खाने हो है, यो फ्राई खाने हो। यो टाउको मासु हो, यो पाक्दैछ, काट्दैछ, काट्दै हुनुहुन्छ। अब पकाउँछु अनि त्यसपछि खाने हो। अहिले टक्क लाएर केसँग, भुजासँग, भुजा त छ अरे, चिउरा छैन अरे।
यति बेला चाहिँ साँझ परिसकेको छ गाइज, अनि मैले चाहिँ भिडियो बन्द गरिसकेको थिएँ र यता लुका हिरोले चाहिँ भिडियो गर्दै रहेछ। म चाहिँ खानामा व्यस्त छु, ऊ चाहिँ भिडियो बनाउनमा व्यस्त रहेछ। Okay guys, thank you so much for watching, keep loving me.